Hey everyone, welcome to yet another episode of Musical Journey. This is me, your very own host, Sneha Bhattarai. So yes, as you all guys know, Musical Journey is all about music, songs, lyrics and everything all. र आज चाहिँ हामी म्युजिकल जर्नीमा हरेक एपिसोडमा हामी सिङ्गर्स, लिरिसिस्टदेखि लिएर म्युजिसियनलाई बोलाउने गर्छौँ र आज हामीसँग हुनुहुन्छ एकदमै great personality sitting just beside me. He is none other than a very great singer Tanka Timilsina. Hello, नमस्ते sir, welcome to the show.
नमस्ते नमस्ते, thank you so much.
Okay, so you're singer होइन, अहिलेसम्मको म्युजिकल जर्नी कस्तो हुँदैछ त? Just normally.
बवाल बवाल छ, रकिङ जहिले अलवेज बेस्ट छ होइन।
हजुर,
अब मान्छेको करियरमा गर्दै जाँदाखेरि कहिले उतार कहिले चढावहरू त सबैको लाइफमा एज अ सक्सेस लाइफमा चाहिँ त्यो उतार चढाव नभयो भने मजा पनि हुँदैन।
ओके, हजुर,
र त्यस्ता ती उतार चढावहरूलाई पार गर्दै अहिले रमाइरहेको छु यो फिल्डमा, पुरै भुमरीमा छु भनौँ न।
ओके। सो यो म्युजिकल जर्नीको यात्रा चाहिँ कति वर्षको भयो अहिलेसम्म चाहिँ?
मेबी एक दशक पार गरेँ मैले ठ्याक्कै।
ओके, सो यति लामो काम गरिसक्दाखेरि तपाईँले यति लङ टाइमसम्ममा चाहिँ तपाईँले सबैभन्दा ठुलो कुरा सिक्नुभएको कुरा चाहिँ के लाग्यो?
जीवनमा सिकेको कुरा एउटा चाहिँ के हो भने मेरो लाइफ अर्थात् कसैलाई पनि मेरो लाइफबाट इन्सपायर गर्ने कुरा भनेको मेहनत हो होइन।
हजुर,
एउटा त्यो फिल्डमा दिने एउटा लगाव हुन्छ नि, त्यो नै हो जस्तो लाग्छ। मैले सिकेको कुरा चाहिँ जहाँ मेहनत छ जुन ठाउँमा पनि इम्पोसिबल केही पनि छैन क्या यो संसारमा चाहिँ सबै कुरा पोसिबल छ, बट मनदेखि चाहनु पऱ्यो, एउटा त्यहाँ आफ्नो कर्म चाहिँ दिनु पऱ्यो, मेहनत गर्नु पऱ्यो।
ओके, सो यति लङ जर्नीसम्म चाहिँ तपाईँले कतिवटा गीतहरू गाइसक्नुभयो?
एज अ काउन्टडाउनको हिसाबले त अब 100+ भयो होला मेरो अफिसियल सङ मात्रै होइन।
ओके,
अब रेकर्डेड हिसाबले चाहिँ रिलिज भइसकेको सङ चाहिँ अब 100+ छ, रेकर्डेड गायो होला 200 क्रस।
ओके, सो अफकोर्स पनि तपाईँले एकदमै लङ जर्नी भइसकेको छ होइन, एउटा म्युजिक इन्डस्ट्रीमा एउटा नाम राखिसक्नु भएको छ भनौँ न, अझै पनि थुप्रै छ आउनुपर्ने। पहिलाको गीत सङ्गीतको जुन यो क्षेत्र छ, पहिलाको जुन म्युजिकल इन्डस्ट्रीको क्षेत्र छ र अहिलेको म्युजिकल इन्डस्ट्रीलाई चाहिँ तपाईँले हेरेको नजरमा के कस्तो डिफ्रेन्सेसहरू पाउनु भएको छ?
डिफ्रेन्ट त धेरै नै छ, अझ डिफिकल्ट पनि धेरै छ क्या।
हजुर,
लाइक अब पहिला जुन तरिकाले हामी चाहिँ यो फिल्डमा भिजिरहेको थियौँ, काम गरिरहेको थियौँ, त्यो अहिले कुनै पनि मेलै खाँदैन क्या पहिले र अहिलेकोमा चाहिँ। एज अ क्यासेटको जमाना हुँदै डिभी के अरे भिसिडी टाइपकोदेखि लिएर सिआरपिटीदेखि लिएर हरेक रोयल्टीका कुराहरूदेखि लिएर अहिले एज अ यो डिजिटल प्रविधिमा आइसक्दाखेरि चाहिँ धेरै नै फरक छ।
हजुर,
एज अ नेपालको र बाहिरको म्युजिकको तुलना गर्ने हो भने सेम लाइक त्यस्तै फ्लो हामीले पनि गरिरहेको छ र अरूले पनि गरिरहेछन्, अग्रजहरूले पनि गरिरहनु भएको छ होइन। हामी त अझै यो न्यू जेनेरेसनमा पऱ्यौँ, पुरानो गायकहरूले पनि अलिकति नयाँ चाहिँ यो प्रविधिमा हिँडिरहनु भएको छ। एक बेला थियो गीत उत्पादन गर्न वर्षौँ लाग्थ्यो, अनि त्यही अनुसारको भनौँ न टाइम दिनु पर्थ्यो, धाउनु पर्थ्यो, एज अ क्वालिटी चाहिन्थ्यो, आफूसँग पनि त्यो एउटा क्वालिटी चाहिन्थ्यो।
हजुर,
अहिले फरक छ, अहिले चाहिँ जो मान्छेले चाहन्छ त्यो एकैछिनमा बन्छ क्या, डिजिटल त्यति भइसकेको छ। र अब गीतको यो म्युजिकको तुलनामा हेर्ने हो भने पहिलेका म्युजिक र अहिलेका म्युजिक पनि धेरै डिफ्रेन्ट छ। हामीले अरूको पनि फलो गर्नुपर्छ, एज अ यो अडियन्सको माग पनि हो, र अब हामी जमानाअनुसार चल्नु पनि पर्छ।
हजुर, हजुर।
सो धेरै डिफ्रेन्ट भइसकेको छ अहिले चाहिँ।
ओके, एक्ज्याक्टली। अहिलेको यो पिरियडमा हेर्दाखेरि डिफ्रेन्ट रियालिटी सोजसले गर्दाखेरि चाहिँ एउटा प्लेटफर्म पाएका छन् भनौँ न।
त्यो नेपालको लागि एउटा सुखद पक्ष पनि हो।
हजुर, हजुर,
र पहिला हातमा काउन्ट गर्न सकिन्थ्यो क्या, एज अ होल नेपालको सिङ्गरहरू अथवा मिडिया यो सेक्टरमा काम गर्ने सबै मान्छेहरूलाई चाहिँ औँलामा गन्न मिल्थ्यो।
हजुर,
अहिले त छैन, अहिले त एकदम ट्यालेन्ट छ भने एकछिनमै भाइरल भइहाल्छ होइन।
हो,
सजिलो पनि छ, अनि कतिसम्म टिक्ने भन्ने हो। मान्छेको माइन्डमा के हुन्छ भने वात्तै अब एउटा लाइफ जिरहेको हुन्छ, त्यो लाइफमा चाहिँ के नयाँ कुराहरू थपियो भने लाइक भाइरल भयो भने उसलाई चाहिँ बिना भनौँ न यो मेहनत बिना ऊ झ्याप्पै अगाडि आइदिन्छ, उसलाई चाहिँ तलको बेस थाहा हुँदैन कि, जसलाई तलको बेस थाहा हुँदैन नि त्यो दिगो हुँदैन। र धेरै इक्जाम्पलहरू पनि छ नेपालकै आर्टिस्टहरूकोमा पनि होइन, भाइरल चाहिँ।
हजुर, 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 हजुर,
तर एउटा सुखद पक्ष के हो भने गाउँठाउँसम्म हरेक नेटको जमाना 4G 3G मजाले नेट चलिरहेको हुन्छ, मान्छेले वाइफाईको सदुपयोग गर्न पाइरहेको छ। त्यो हिसाबले त्यही डिजिटल प्रविधिमै आउँछ यो कुराहरू, वेबसाइटहरू, यो पोर्टलहरू भनौँ न। धेरै अहिले त गीतहरू यदि एउटा व्यक्तिले राम्रो गीत चाहिँ बेच्न चाह्यो भने लगभग 200-300 पोर्टलमा मजाले बेचेर आफ्नो आम्दानी आय आर्जन गर्न सक्छ होइन। त्यो व्यक्तिगत स्वभाव।
हजुर।
पहिला चाहिँ के थियो, कम्पनी वाइज जानु पर्थ्यो होइन। र म यो कुराको चाहिँ निष्कर्ष के चाहिँ भने तल बेस बनाएर आएको मान्छे चाहिँ दीर्घकालीन हुन्छ।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
जो भाइरल हुने चाहिँ उसले गर्दा चाहिँ यो लाइक जितेर आएँ, रियालिटी सो गरेर आएँ भन्ने मान्छेहरूको लागि चाहिँ अलिकति धेरै गाह्रो पनि छ क्या होइन। किनभने त्यो हामीले रियालिटी सो हेरेर हामीले मन परेको व्यक्तिलाई भोट हालेर लगभग 2-3 महिनामा एउटा आर्टिस्ट जन्मिने हो क्या। तर रियल आर्टिस्ट जन्मिन त वर्षौँ लाग्छ नि त, किनभने त्यो साधन चाहिन्छ।
भनेको एउटा रियालिटी सोबाट जितिसकेपछि पनि अझै थुप्रै स्ट्रगल्सहरू गर्नुपर्छ।
या जिरोदेखि नै सुरु गर्नुपर्छ, या त्यो उसले पाएको उपाधि चाहिँ ग्रेट, म उसलाई ताली नै दिन्छु, उसको प्रतिभाले क्षमताले नै आएको हो होइन, उसको क्वालिटी नै हो, तर बेस्ट चाहिँ सबैको चाहिन्छ।
एक्ज्याक्टली। ओके, सो यो अमेरिकन आइडलबारे चाहिँ तपाईँलाई के लाग्छ? I think यो अगाडि पनि उहाँले नेपालमा अलरेडी थुप्रै सङ्ग्सहरू गाइसक्नु भएको थियो होइन। नेपालमा चाहिँ नेपालको मान्छेले नेपालमा हुन्जेल चाहिँ ट्यालेन्ट नचिनेर जब अमेरिकन आइडलमा पुग्यो तब मात्रै नाम चिनेको जस्तो लाग्यो मलाई। यसमा चाहिँ के हाम्रो पनि गल्ती हुनसक्छ कि कतै?
न हाम्रो गल्ती भन्दा नि अब त्यो पर्फर्म गर्ने पनि मान्छेको गल्ती पनि हुनसक्छ। सही बाटो उसले सही समय चाहिँ पर्खेर बसेको थियो पनि होला होइन।
हजुर हजुर हजुर
आफ्नो चाहिँ ट्यालेन्ट चाहिँ कसरी कहाँ प्रस्तुत गर्ने भन्ने मान्छेको एउटा कन्फिडेन्ट पनि हुन्छ। अनि त्यही कन्फिडेन्ट उहाँले त्यहाँसम्म पर्फर्म गर्नु भनेको त नेपालको लागि चाहिँ एउटा ठुलो कुरा हो होइन, एउटा सिङ्गो देशको लागि गौरव गर्ने कुरा हो।
हजुर, एक्ज्याक्टली।
र त्यही अवसरहरू चुनौतीहरू धेरै छ कि नेपालमा, र सजिलो जति सजिलो छ नि त्यति गाह्रो पनि छ कि हरेक क्षेत्रमा।
हजुर हजुर
अनि त्यही आफ्नो कहाँ चाहिँ बाटो कहाँसम्म हो, कता जाने भन्ने उहाँले आफ्नो हिसाबले चल्नुभयो होला होइन, र अहिले यो ठाउँमा पुग्नु भएको छ।
हजुर, एक्ज्याक्टली। उहाँ अहिले त्यो प्लेटफर्म पुगेर हाम्रो नेपालको पनि नाम राख्नु भएको छ। एनिवे, अहिलेसम्मको यो म्युजिकल जर्नीमा, अहिलेसम्मको यो म्युजिकल इन्डस्ट्रीको जर्नीमा तपाईँले थुप्रै सङ्ग्सहरू गाइसक्नुभयो, थुप्रै सङ्ग्स रेकर्ड गरिसक्नुभयो, थुप्रै सङ्ग्स हिट पनि भए। तर हुन त सबै सङ्ग्सहरू तपाईँले गाएको तपाईँलाई आफ्नै छोराछोरी जस्तै लाग्छ अभियसली पनि, तर सबैभन्दा आफूलाई नै उत्कृष्ट लागेको गीत चाहिँ कुन हो?
या सन्तान हो, सिर्जनाहरू। अब सङ्ख्या जब बढ्दै जान्छ अनि काम राम्रो हुँदै जान्छ, एउटा के हुन्छ भने धेरै चाहिँ सिक्दै सिक्दै सिकिने कुरा हो।
हजुर
पछि जुन सुरुवातका गीतहरूभन्दा अहिलेका राम्रा लाग्छन्, किनभने त्यो निखारिएर आउने कुरा हो। अहिले अब रिसेन्टली मेरो आमाको माया भन्ने एउटा गीत आएको छ।
हजुर,
यो सुदुरपश्चिम हो मेरो चाहिँ स्थायी घर, त्यहाँको भएर अलिकति त्यहाँको ठाडी भाका भन्ने हुन्छ, त्यहाँको मिक्स गरेर यो फ्युजन गरेर निकालेको गीत हो।
ओके
पब्लिकको त्यो रिभ्यू अनि उहाँहरूको प्रतिक्रियाको आधारमा मान्ने हो भने चाहिँ आमाको माया अहिले one of my favourite song मैले हालै गाएको हो।
ओके
त्यसमाथि पनि अब गीतहरू थुप्रो छ, किनभने सङ्ख्यात्मक रूपमा हेर्ने हो भने मेरो आफ्नो डान्सिङ सङहरू म्याक्सिमम् गाएको मैले चाहिँ, तर सोलो गीत बेसी मनपर्छ कि।
ओके,
अब यो बाध्यता कन्सर्टमा जाँदाखेरि चाहिँ जो कोहीले पनि अडियन्सले मजाले नाच्न मात्रै खोज्छ क्या, सुन्ने गीत चाहिँ त्यति पर्फर्म गर्न गाह्रो हुने भएको कारणले गर्दा डान्सिङ बेसी गाएको हो।
हजुर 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 हजुर,
अब सोलोमा यो आमाको माया चाहिँ मलाई मनपर्छ।
ओके। सो यति धेरै सङ्ग्स रेकर्ड गरिसक्दा पनि होइन, तपाईँलाई अब चाहिँ यस्तो गीत चाहिँ मैले अहिलेसम्म गाएको छुइनँ, यस्तो गीत चाहिँ मलाई पर्फर्म गर्न मन छ, अलिकति न्यू च्यालेन्जिङ चाहिँ कस्तो खालको गीत गाउन मन छ?
च्यालेन्जिङ नर्मली मैले नेपालमा म्याक्सिमम् सुन्ने अडियन्सहरूले जुन टाइपको सुन्छ त्यो टाइपको मैले गाइसकेको छु गीतहरू थुप्रै। मैले लोकगीत पनि गाएको छु, मैले देउडा गीतहरू पनि गाएको छु, कल्चर सङहरू पनि गाएको छु, यता क्लब मिक्सहरू पनि गाएको छु। अहिले पप लाइक गोधुली साँझमा यो पनि मेरो हिट नम्बरमै पर्छ होइन। गोधुली साँझ पछि अब मेरो एउटै काम के छ भने मैले यो गर्न पाएँ भने चाहिँ अलिकति मन शान्त हुन्थ्यो भन्ने चाहिँ हिपहप टाइपको गीतहरू चाहिँ गर्न मन छ मलाई चाहिँ।
हजुर हजुर, ओके, अलिकति न्यू च्यालेन्जिङ वेमा।
या मेरो लागि चाहिँ।
ओके, अहिलेको यो जेनेरेसनमा अवार्डहरू फङ्सन एकदम छ्यापछ्याप्ती पाइन्छ होइन, यति धेरै अवार्ड फङ्सन हुनु जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
या छैन, एउटा अवार्ड काफी छ क्या, तर त्यो राष्ट्रिय स्तरको अवार्ड होस् होइन, त्यसको मूल्याङ्कन छुट्टै होस्।
एक्ज्याक्टली।
त्यो एउटा मात्रै अवार्डको खाँचो छ। अवार्ड के छ भने अहिले गोजीमा ट्याक्क ब्याग बोकेर ल तपाईँले चाहिँ एउटा नोमिनेसन फर्म भर्नु पऱ्यो, यति नोमिनेसनको पे गर्नुहोस् अनि भन्यो, अब नोमिनेसनमा पारिदियो, ल अवार्ड खाने भयो 20-25 हजार दिनुहोस् टाइपको मलाई पनि कति आइरहेको हुन्छ।
हजुर हजुर
र मैले चाहेर पनि अहिलेसम्म कुनै पनि अवार्डमा चाहिँ आफूले चाहिँ फर्म भरेको पनि थिइनँ। तर यसपालि गोधुली साँझ गीतबाट लगभग 12वटामा मेरो गीत नोमिनेट भएको थियो गोधुली साँझ। तर मैले त्यो भरेर चाहिँ कुनैमा पनि होइन, सबै चाहिँ मलाई चाहिँ अटोमेटिक फोन ल तपाईँको गीत नोमिनेसनमा परेको छ।
हजुर। ओके
एउटाबाट चाहिँ अवार्ड पाएको थियौँ हामीले डुएट परविशा अधिकारी र मैले चाहिँ युगल गायनमा।
ओके ओके।
यसपालि चाहिँ अवार्डको अलिकति मोह पनि बढ्दै जाँदो रहेछ क्या, किनभने गरेको कामको अलिकति मूल्याङ्कन भयो भने अवार्ड जस्तो एउटा नामै अवार्ड छ होइन, सो त्योबाट सम्मानित हुन सबैलाई गर्वको कुरा हो।
हजुर हजुर।
सो मलाई पनि त्यही लागिरहेको छ। पहिला मैले कहिले पनि चासो गर्दिनँ, यसपालि चाहिँ त्यो गीत गाइसकेपछि चाहिँ 12वटामा चाहिँ नोमिनेसन भएको थियो, 12वटा।
अहिले हामीले कति पनि देखिरहेको छौँ होइन, अवार्ड फङ्सनहरूकै कुरा गर्नुपर्दा जो चाहिँ डिजर्भिङ हुनुहुन्छ उहाँले अवार्ड नपाएर उहाँदेखि अरूले नै अवार्ड पाइराख्नु भएको हुन्छ। सो अलिकति डिफ्रेन्सेस, अलिकति बायसनेस देखिन्छ नि त यसमा, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अवश्य। त्यही त, यो अवार्ड नै बन्द हुन जरुरी छ क्या, यस्तो अवार्डको कामै छैन कि होइन।
एक्ज्याक्टली। हजुर हजुर।
सो अवार्ड भन्ने बित्तिकै त त्यो डिजर्भ लयले पाउने। अहिले त फेरि कस्तो छ भने क्रिएसन गरिरहेको, सिर्जना गरिरहेको, गाइरहेको सिङ्गरलाई भन्दा जज गर्ने मजाको अडियन्सहरू अहिले खतरा छन् क्या। अहिले ट्यालेन्ट सिङ्गरभन्दा ट्यालेन्टेड अडियन्स छ क्या, उनीहरूले आफै चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ, यो मान्छे चाहिँ डिजर्भिङ छ, यो मान्छेले अवार्ड पाउँछ टाइपको अलरेडी मान्छेको कन्सेप्ट त्यो हुन्छ।
हजुर हजुर।
बट अर्गनाइजरले अलिकति आफ्नो व्यक्तिगत स्वार्थको हिसाबले चाहिँ अवार्ड चाहिँ त्यो दुरुपयोग गरेको भेटिन्छ। यो चाहिँ राम्रो चिज चाहिँ होइन क्या, होइन।
एक्ज्याक्टली।
गरिरहेको एउटा सफल भइरहेको मान्छे र मेहनत दुःख गरिरहेको मान्छेलाई चाहिँ एकदमै मार पर्छ यो कुराले चाहिँ।
ओके, सो अहिले महोत्सव स्टेज पर्फर्मेन्सहरूमा एकदमै बिजी हुनुहुन्छ होइन, कतिको लाइक इकोनोमिकल्ली फाइनेन्सियली कतिको सपोर्ट गर्छ यसले?
हजुर, आर्टिस्टको अहिलेको कमाउने भनेकै कन्सर्ट नै हो, महोत्सव नै हो होइन।
हजुर हजुर।
फाइनेन्सियल मात्रै होइन, हरेक कुरामा चाहिँ यसको सफल बनाउँछ कि यो चाहिँ एज अ अडियन्सको रियाक्सन बुझ्न सकिन्छ, आर्थिक त भइ नै हाल्यो होइन, र धार्मिक संस्कृतिदेखि हरेक चाहिँ कुरासँग जोडिएको हुन्छ महोत्सवहरू।
एक्ज्याक्टली।
सो त्यो हिसाबले आर्टिस्टलाई धेरै कुराको ज्ञान प्राप्त गर्ने अवसर चाहिँ यो महोत्सव हो जस्तो लाग्छ मलाई चाहिँ, मेला महोत्सवहरू। सो यो जुन तरिका भइरहेछ जहाँ पनि हाम्रो लागि चाहिँ बहुतै राम्रो। म चाहिँ एकदमै अर्गनाइजरलाई चाहिँ बहुत धन्यवाद दिन चाहन्छु।
ओके, या एक्ज्याक्टली, because त्यसले गर्दाखेरि तपाईँ एउटा सेलिब्रेटी, एउटा सेलिब्रेटी सिङ्गर र एउटा अडियन्सको बिचमा पनि डाइरेक्ट लिङ्कअप हुन पाउँछ।
एकदमै।
Anyway, you have your official YouTube channel होइन, आफ्नो एकदमै कति कति सब्सक्राइबर्स छ?
या डङ्गर भ्लग्स यहाँ अहिले 4 लाख पुग्नु लागेको होला क्या, पुग्नु छ।
ओके, सो कति धेरै थुप्रै भ्युजहरू पनि आइरहेको हुन्छ, म पनि हेरिरहेको हुन्छु।
करोड पनि छ।
हजुर हजुर। कस्तो कस्तो फिल हुन्छ त्यति धेरै माया पाउँदाखेरि?
मैले 15मा सुरुवात गरेँ युट्युब। त्यो बेला नेपालको सेलिब्रेटीहरूमा कसैको पनि युट्युब च्यानल थिएन कि त्यो बेला चाहिँ।
हजुर।
मैले सुरु गरेको त्यही यो हिपहप गाउने मान्छेहरूको चाहिँ थियो युट्युबहरू आफ्नै पर्सनल, बट मोनिटाइज नभएर जस आफ्नो चाहिँ एज अ कभर सङहरू चाहिँ अपलोड गरेको पाइन्थ्यो।
मैले हजुर
र अफिसियली सङहरू मैले चाहिँ आफ्नो युट्युबबाट सुरुवात गरेको। 15मा अब मोनिटाइज लिनको लागि युट्युबले मजा, गुगलले मजाले सजिलै तरिकाले लिन्थ्यो क्या, अहिलेको जस्तो चाहिँ स्ट्रिक्ट थिएन, धेरै कम्पिटिसन भएर पनि हो।
हजुर हजुर। because अहिले एकदमै कम्पिटिसन भएर पनि।
र कम्पनीसँग मैले काम गरेँ, 4-5वटा काम गरेँ। अनि म चाहिँ अलिकति यो नेपालमा त जे छ राम्रै चलिरहेछ जस्तो फिल हुन्थ्यो। म चाहिँ अन्त के भइरहेछ त होइन, उहाँहरू पनि त मान्छे नै हो, उहाँहरूले चाहिँ के गरिरहनु भएको छ, उहाँहरू पनि त हामी जस्तै सिङ्गर हो होइन। अरू इन्टरनेसनल आर्टिस्टहरूको म चाहिँ फलो गर्ने गर्छु, उहाँहरूले के गर्यो, जस्तै मेरो सङहरू पनि धेरै पोर्टलहरूमा चाहिँ अहिले अपलोड मैले आफैले पनि दिएको छु धेरै गीतहरू होइन।
हजुर हजुर।
हामीलाई थाहा छैन यो गीत जस्ट एउटा मजाक टाइपले हाम्रो फिल मात्रै हो भन्ने अनुभव हाम्रो हुन्छ। बट बाहिरतिर के छ भने हरेक ठाउँमा हरेक यति डेभलप भइसकेको छ, एउटा गीत सिर्जना भयो भने कहाँ पुग्छ पुग्छ है होइन। त्यो बिजनेस पोलिसी धेरै नेपाली आर्टिस्टहरूलाई थाहा छैन, किनभने नेपालीहरूको बानी नै के छ भने कुरा काट्ने, अर्काको कुरापाती गर्ने, हामी नेपालीहरूको बानी नै यो एकदम नराम्रो छ।
हजुर,
त्योबाट बचेर आफ्नो स्टाइलमा चल्ने हो क्या। मैले चाहिँ जस्टिन बिबरहरू त्यो बेला उहाँहरूले युट्युब गर्नुभएको छ यार, मैले गर्दा के हुन्छ त, गर्छु भने पछि आफूले सिक्दै सिक्दै केही नजानेका कुराहरू अग्रज मान्छेहरूसँग ल यो मोनिटाइज गरिदिनु पऱ्यो भने धेरैले त मलाई गाली पनि गरेको, त्यो म्युजिक नेपाल हाइलाइट्स नेपाल यिनीहरू बुढासुखालाई गीत दिए पो गीत चल्थ्यो तेरो होइन, तैँले त गीत मारिस टाइपको मलाई जस्तो पनि गालीहरू पनि आउँथ्यो कि।
एक्ज्याक्टली। हजुर हजुर हजुर
बट थोप्पा थोप्पा मिले चाहिँ सागर बन्छ भन्छ होइन।
हजुर हजुर, exactly.
त्यही मैले चाहिँ अलिकति अलिअलि गरेर भिडियो अपलोड गर्दै गरेँ। अहिले चाहिँ अलसम्म अपलोड हुने बित्तिकै मिलियन भ्युज त मजाले आउँछ भने म चाहिँ एकदम प्लस छ यो कुरामा चाहिँ।
Okay. Well, guys, we're having a very fun conversation with a great personality, a very great singer sitting just beside me, Tanka Timalsina. So, अझै पनि थुप्रै कुराकानी गर्न बाँकी नै छ, उहाँको स्ट्रगल्स, उहाँको म्युजिकल जर्नीबारे थुप्रै कुराकानी गर्न बाँकी र अझै पनि कुराकानी गर्नको लागि त्योभन्दा अगाडि I will leave first commercial break. Till then, stay tuned. Well, welcome back after this first commercial break. So, फेरि पनि जस्ट अ रिमाइन्डर, आज हामीसँग एकदमै ग्रेट सिङ्गर हुनुहुन्छ टङ्क तिमल्सिना, उहाँसँग एकदमै रमाइलो कुराकानी गर्न बाँकी नै छ र फेरि पनि तपाईँलाई welcome back after this short break.
Thank you.
So तपाईँलाई अलिकति पर्सनल लाइफतिर गयौँ, प्रोफेसनल लाइफ, म्युजिकल जर्नी, अहिलेको म्युजिकल इन्डस्ट्रीको बारेमा थुप्रै कुराकानी भइसक्यो। You are so handsome होइन, अलिकति you're अलिकति मोडर्न खालको सङ्ग्सहरू पनि यति राम्रो राम्रो गाउनुहुन्छ, यति धेरै फ्यान फलोवर्सहरू छ, प्रपोजल चाहिँ कतिको आउँछ?
त्यो नआयो भने पर्पजै आएन भने त त्यो आर्टिस्टै भएन कि।
हजुर हजुर
म त्यो भन्छु कि, किनभने यो नर्मल कुरा हो र एउटा कुनै मिडियामा देखिरहेको र कुनै मान्छेको भावनात्मक त्यो उसको मनका कुराहरू एज अ गीतसँग म्युजिकसँग जोडेर गाइरहने मान्छेको फ्यान भएन भने, फलोइङ भएन भने त्यो त आर्टिस्ट नै भएन, चाहे म चाहे कोही।
हजुर।
त्यो चाहिँ एउटा के भन्नु नर्मल कुरा हो कि, लाइक कसैले गीत सुनेर प्रपोज गर्नु भनेको नर्मल नै हो मेरो लागि।
त्यो
र छन् धेरै फ्यानहरू छन्, अझै म मेरो पश्चिमसँग जोडिएको भएको कारणले गर्दा सुदूरपश्चिम म्युजिक इन्डस्ट्रीको लागि चाहिँ इन्डियाको साउथ इन्डियन टाइपको छ क्या, छुट्टै परिवेश, छुट्टै त्यहाँको त्यो माहौल छ।
हजुर
त्यहाँ त्यो माहौलमा म अब आफूलाई चाहिँ सेलिब्रेटी भएँ टाइपको फिल त्यहाँ गएर थाहा मलाई ऊ हुन्छ क्या, महसुस हुन्छ। मलाई नेपालको अरू अन्त ठाउँको कुनै प्रोग्रामको चाहिँ कहाँ प्रोग्राम भइरहेको छ त्यो पनि थाहा हुँदैन, किनभने मेरो डेट त्यहाँभन्दा अन्त पाउने के अरे त्यहाँभन्दा अन्त मैले अरू डेटमा मैले गर्नै सक्दैन, किनभने सबै डेटहरू त्यहाँ प्याक हुन्छ क्या। एज अ अडियन्स वाइज हेर्ने हो भने पब्लिकहरू धेरै हुने र हामीलाई चाहिँ आर्थिकबाट पनि धेरै राम्रो चाहिँ त्यहाँ गर्ने भएको कारणले गर्दा चाहिँ सुदूरपश्चिम नै मेरो लागि चाहिँ एउटा फेभरेट प्लेस पनि भइहाल्यो, आफ्नो जन्मस्थान पनि त्यहीँ भएको कारणले गर्दा।
हजुर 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 हजुर।
र त्यहाँको मान्छेहरू म्याक्सिमम् प्रपोज त अब यो हाम्रो सेलिब्रेटीलाई आउँछ।
ओके, एनिवे, जस्ट इक्जाम्पल होइन, तपाईँलाई मैले एउटा सिचुएसन दिएँ, तपाईँको इन्स्टाग्राम अकाउन्ट अथवा फेसबुक अकाउन्टमा, इन्स्टाग्राममा होइन थुप्रै मेसेज रिक्वेस्टहरू आउने गरेको छ होला। त्यो मेसेज रिक्वेस्टमा तपाईँलाई एकदमै लङ प्रपोजल आयो भने तपाईँले त्यस्तो प्रपोजलहरूको चाहिँ रिप्लाई गर्ने गर्नुभएको छ कि छैन?
म सर्टकट भन्दा नि त्यो एज अ मलाई मनपर्छ भन्ने मान्छे भन्दा नि मलाई चाहिँ जुन लामो मेसेज गरेर पठाइरहेको हुन्छ नि उनीहरूलाई म राम्रो रेस्पोन्स गर्छु, म रिप्लाई दिन्छु।
अननोनबाट आयो। हजुर हजुर,
किनभने उसले चाहिँ त्यति लामो मेसेज अलिकति 5 मिनट टाइम दिएर टाइप गरेको मेसेज हो नि त, त्यो केही इम्पोर्टेन्ट त्यसमा खास छ। त मैले त्यसलाई चाहिँ मजाले एकचोटि हेर्छु, उसले भन्नु खोजेको कुराहरू चाहिँ के हो, कुन तरिकाले मलाई जजमेन्ट गरिरहेछ होइन, अथवा फ्रड गर्न पनि सकिरहेको हुन्छ नि त जो कोहीले होइन, अनि त्यस्तो पो भइरहेछ कि भन्ने चाहिँ महसुस हुन्छ।
एक्ज्याक्टली। हजुर
बट उसको साइकोलोजी बुझेर म रिप्लाई दिने गर्छु। अनि लाइक अब यो यस्तो लङ मेसेज गर्ने मान्छेहरू चाहिँ प्रायः विदेशमा बस्ने मान्छेहरू गर्छ क्या, लाइक उनीहरू चाहिँ अमेरिका युरोप कन्ट्रीहरूतिर अस्ट्रेलियातिर बस्ने मान्छेहरू म्याक्सिमम् आइरहेको हुन्छ यस्तो।
हजुर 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 हजुर। ओके, सो अहिले तपाईँको फ्यामिली स्ट्याटसको बारेमा?
फ्यामिली अब अहिले म एज अ लाइफ पार्टनर सहित म, मेरो वाइफ, म अनि सानो ब्रदर छौँ होइन।
हजुर।
बिहे पनि गएको मङ्सिरमा गरेको, 2-3 महिना पनि भयो होइन।
ए वा, ओके।
सो अब फ्यामिली अब मेरो अछाममै हुनुहुन्छ, अरू मम्मी हुनुहुन्छ, भाउजूहरू, अनि त्यही हो।
ओके,
हामी सबैजना रमाइलो छ लाइफ।
सो तपाईँको पर्सनल लाइफ, प्रोफेसनल लाइफ सबै नै बुझिसक्यौँ होइन। तपाईँ मेरो अगाडि हुनुहुन्छ एज अ सिङ्गर टङ्क तिमल्सिना, यो त अन्याय हुन्छ मेरो लागि तपाईँको एउटा राम्रो गीत सुन्न पाइनँ भने। सो एउटा हाम्रो अडियन्सको लागि, मेरो लागि, सबैको लागि एउटा राम्रो गीत।
राम्रो अब हुन्छ। म यो सिङ्गर मेलिना राई र मैले गाएको गीत छ एउटा, ज्यान सुकेर लौरी भइयो भन्ने गीत छ कि। सो अहिले टिकटकमा बेसी युज भएको गीत पनि हो यो। सम्झनाले भित्री मुटु कुटु कुटु खायो, सम्झनाले भित्री मुटु कुटु कुटु खायो, न चिठी पठाया तमले न त फोनै आयो, न चिठी पठाया तमले न त फोनै आयो, गैरी खेत घाम पर्दैन पिपलु छायाले, ज्यान सुकेर लौरी भइगयो साइतम्रा मायाले, एक्लै हुन्छ राम्रो मान्छे एक्लै छ चाँदनी, देउतासित तम्रै खुसी माग्दैछु म पनि, आफ्नो ख्याल आफै गर्नु नहुनु बैगुनी, रुँदा आँसु पुछिदिने म त छँदैछु नि, रुँदा आँसु पुछिदिने म त छँदैछु नि। Thank you.
Okay guys, well that was so amazing song, एकदमै राम्रो गीत गाउनुभयो। अभियसली पनि that was blessed to my ears.
Thank you.
र एनिवे हामी इन्टरभ्यूको लास्ट लास्टतिर आइसकेका छौँ, एकदमै सिरियस कुराकानी पनि भयो, तपाईँको गीत पनि सुन्यो, अभियसली पनि त्यो नसुन्ने त कुरै थिएन। अब हामीसँग अलिकति गेम छ, सानो ऱ्यापिड फायर गेम। तपाईँले चाहिँ मसँग 8-9वटा क्वेसन्स रहेको छ, तपाईँले छिटोभन्दा छिटो एन्सर दिनुपर्ने हुन्छ।
ए हस्, right.
Okay, so first question is तपाईँलाई लाग्ने उत्कृष्ट गीत?
आमाको माया,
ओके, तपाईँलाई लाग्ने उत्कृष्ट गीतकार?
एकनारायण भण्डारी,
ओके, सङ्गीतकार?
अर्जुन पोखरेल,
गायक अथवा गायिका?
मनपर्ने Vishnu Majhi,
हजुर हजुर। Okay, your favourite model?
Model
Rapid
नायिका होइन नि,
लाइक नायिकालाई पनि एज अ मोडल भनिन्छ पनि होला होइन?
मोडल।
हुन्छ, तपाईँको अनुसार favourite, rapid fire, don't take time.
Okay, Samragi,
Okay, तपाईँको बिगेस्ट किचन फेल, तपाईँले किचनमा पकाउँदा सबैभन्दा नराम्रो एक्सपिरियन्स?
दाल पकाउँदा,
ओके, फोनको 3 apps that you can't live without?
Facebook, फेसबुक।
हजुर, फेसबुक नै। Okay, 3 last played song in your phone. तपाईँले लास्टचोटि 3वटा गीत बजाउनु भएको थियो लहरै, जुन कुनै पनि रिसेन्ट प्लेलिस्टमा भएको सङहरू।
मेरो
हजुर।
गोधुली साँझमा, आमाको माया, ज्यान सुकेर लौरी भयो।
ओके, नेक्स्ट क्वेसन रहेको छ, describe Kiss in 3 words.
Love,
Okay.
Emotion,
Okay, rapid fire त हार्नुभयो, यो क्वेसनले हराए जस्तो छ।
रिलेसनसिप भनौँ।
Okay, next question is your biggest fan moment. तपाईँले त्यो एकदमै फ्यान मोमेन्ट जस्तो फिल भएको चाहिँ कुन थियो?
धनगढी कन्सर्टमा जुठो चुइगम खाएको थियो अरूले, चाहिँ आफूले चाहिँ ल्याएर ल तपाईँले चपाएर मलाई दिनु भन्नुहुन्थ्यो।
धनगढी कन्सर्टमा। Oh my God,
त्यो म चाहिँ वाउ टाइपको फिल भएको त्यो बेला।
अमेजिङ. यो यसको बारेमा अलिकति भनिदिनु, how do you feel?
यो त्यो बेला अब मैले चाहिँ यो आफू चाहिँ सेलिब्रेटी भएको अहिले पनि मैले महसुस गर्दिनँ कहिले पनि होइन।
Exactly.
र अब कोही मान्छेको दिमागमा अब त्यतिसम्मको क्रेज मसँग भएको प्रतिभाहरूको चाहिँ त्यतिसम्मको क्रेज छ भन्दाखेरि चाहिँ मलाई एकदमै वाउ टाइपको, म चाहिँ अचम्म के अब यो एउटा हो है मेरो पनि यस्तो त म पनि अरूहरूको इन्टरभ्यूहरू हेरिरहेको हुन्छु, कसैले केही साटेको कुराहरू छ कि छ होइन, बट मेरो आफ्नो रियल लाइफमा त्यो हुँदाखेरि चाहिँ सक भएको कि म चाहिँ literally त्यो चाहिँ वाउ टाइपको फिल त्यो बेला, ए ल मेरो पनि यस्तो छ है टाइपको धनगढीमा।
Yeah exactly, एकदमै अमेजिङ कुरा। हजुर हजुर। Okay, next and last question चाहिँ तपाईँको लाइफमा एकदमै इम्पोर्टेन्ट पर्सन एकजना मात्रै।
मम्मी।
ओके, नेक्स्ट क्वेसन चाहिँ तपाईँको वान एन्ड अन्ली कम्पिटिसन तपाईँलाई लाग्ने हुन्छ, कम्पिटिटर?
मेरो लाइफमा कम्प्युटर नै छैन।
Okay
really भन्नुपर्दाखेरि अहिलेसम्म कसैसँग पनि मेरो चाहिँ तँभन्दा मभन्दा त कसै, म आफ्नो स्टाइलले क्या हरेक कुराहरू जे छ मसँग म मात्रैसँग सीमित छ क्या।
ओके, सो ऱ्यापिड फायर पनि एकदमै राम्रो भयो होइन, अलिकति डिस्क्राइब पेसेन्टली वर्ड्समा अलिकति लेट हुनुभयो। एन्ड if I हामीसँग गिफ्ट थियो भने अभियसली पनि म गिफ्ट दिन्थेँ। एनिवे, मुभिङ फरवर्ड।
होइन, मेरो लागि यो गिफ्ट नै, यो मोमेन्ट नै मेरो लागि गिफ्ट हो। Thank you so much यसलाई।
हजुर, thank you so much. तपाईँको त्यो हुन्छ नि, त्यो जुन फ्यान मुभमेन्ट बारे भन्नुभयो, that was so amazing होइन, एकदमै खुसी लाग्यो सुनेर। यति धेरै नाम, यति धेरै फ्यान्सहरू कमाइसक्नु भएको रहेछ, यति धेरै माया गर्ने मान्छेहरू। अभियसली पनि म पनि एउटा फ्यानमै पर्छु तपाईँको गीतहरू सुनिरहेकै हो।
Thank you.
एनिवे, हामी अहिले लास्टतिर छौँ हाम्रो यो इन्टरभ्यूको। लास्टमा जाँदा जाँदै अहिलेको युथहरूलाई चाहिँ सिङ्गिङ इन्डस्ट्री, यो म्युजिकल इन्डस्ट्रीको बारेमा चाहिँ तपाईँको आफ्नो वेमा के भन्न चाहनुहुन्छ?
मेरो वेमा म कोही पनि सफल मान्छे चाहिँ के भन्छ अब ठाउँमा पुग्नुको लागि बिना मेहनत, बिना एउटा इन्ट्रेस्ट बिना कोही पनि पुग्दैन। जहाँ तपाईँको इच्छा छ त्यहाँ उपायहरू धेरै छ। अनि अब सायदै लाग्छ यो म्युजिक बिना मान्छे चाहिँ कोही पनि छैन कुनै संसारमा पनि। उसको आफ्नो म्युजिक सुन्ने तरिका फरक होला, बट म्युजिक एकदम इम्पोर्टेन्ट छ। र त्यही हो, लगनशील मिहिनेत भएर चाहिँ हरेक काममा यो गीत सङ्गीतसँग मात्रै नजोडिएर अरू कुरामा पनि मान्छे सफल हुनुको लागि चाहिँ मेहनत चाहिन्छ। त्यो मेहनत गर्न कहिले पनि नहार्नुहोस्। एज आज म पनि अब यो ठाउँमा हुन्थेन होला मेरो मेहनत हुन्थेन भने, किनभने हाम्रो एकदमै डिफिकल्ट ठाउँमा जन्मिएर यहाँसम्म आएर अहिले चाहिँ यो फेजमा आइपुग्दाखेरि धेरै दुःखहरू भनौँ न, बाटाहरू काँडाहरू बिझेका छन् होइन, त्यो मसँग अनुभव छ। त्यही काँडा नबिझ्थ्यो भने आज टङ्क तिमल्सिना हुन्थेन। आज एउटा नेपाली सिङ्गर भन्ने बित्तिकै गुगलमा चाहिँ म्याक्सिमम् मिलियनहरू छ सर्च गर्ने होइन। सो त्यो मेरो लागि प्राउड मोमेन्ट हो, ठुलो अचिभमेन्ट पनि हो। र अझै म यहाँ आएर हजुरहरूसँग धेरै कुराहरू साट्ने अवसर पाएँ। लभली अडियन्सहरूलाई thank you so much. अझै मेरो फार वेस्टर्नको सबै अडियन्सलाई लभ you भन्न चाहन्छु, किनभने उहाँहरूले गर्दा आज म यहाँ छु। र आउने दिनहरूमा अझ राम्रो राम्रो सङ्गहरू मैले क्रिएसन गरिरहेको छु। एज अ अहिले पछिल्लो समय आफूले एरेन्ज पनि सुरु गरिरहेको छु होइन, एरेन्जमेन्टमा पनि भर्खरै मेरो एउटा धोको के थियो भने अरू इन्स्ट्रुमेन्टहरू प्रायः म म्याक्सिमम् बजाउँछु, मैले अहिलेसम्म गिटार चाहिँ छोएको थिएन कि हिजो मात्रै मैले गिटार किनेर लगेको छु घरमा चाहिँ।
हजुर, okay
सो गिटार सिकेर अब मजाले सोलो पर्फर्म गर्न पनि मन छ हरेक ठाउँमा। र चिन्ने दर्शकहरूलाई त एकदमै thank you so much भन्छु होइन, उहाँहरू तपाईँहरूको माया छँदैछ। नचिन्ने मान्छेहरूलाई विज टङ्क तिमल्सिना भनेर तपाईँलाई त्यो जिज्ञासा छ भने चाहिँ अहिले जहाँ तपाईँलाई सजिलो पर्छ त्यहीँ गएर मलाई चाहिँ भिजिट गरिदिनु होला। धेरै सोसियल साइटहरूमा मेरो वेबसाइट आफ्नै पर्सनल ब्लग पनि छ, त्यहाँ गएर हेरिदिनु होला। र मेरो टिभी, तपाईँको टिम, तपाईँको यो कार्यक्रमको होल टिमलाई, टेक्निसियनदेखि हरेक जति पनि हुनुहुन्छ तपाईँसँग जोडिएका सबैलाई thank you so much भन्न चाहन्छु यो अवसरको लागि।
thank you.
र आउने दिनहरूमा अझ यसरी मिठो गफहरू गर्न पाइयोस्। र अर्को कुरा मेरो गीतहरू चाहिँ मजाले बुस्ट गरिदिनु होला, प्रमोसन गरिदिनु होला, बजाइदिनु होला। Thank you.
Okay, so तपाईँलाई पनि thank you so much, हाम्रो सोमा आइदिनु भयो, यति रमाइलो रमाइलो कुराकानी गरिदिनु भयो र फेरि पनि यसरी भेटघाट जारी रहोस्, तपाईँको गीत मैले यसरी लाइभ सुन्न पाइरहँ। Anyway guys, this was it for today and we had a very fun conversation with a great singer of Nepal in today's musical industry, that is Tanka Timalsina. र आजको मैले एज एन इन्टरभ्युवर चाहिँ मैले आज उहाँबाट सिकेको कुरा चाहिँ एउटा कुनै पनि शिखरमा पुग्नको लागि we need to be hard work, we need to do hard work and we need to have very passionate about that thing. So yes, अझै पनि यस्तै थुप्रै थुप्रै कुराकानी लिएर हामी हरेक हप्ता आउने गर्दछौँ, हरेक हप्ता सोमबार 7:30 बजे र अझै पनि ग्रेट पर्सनालिटीसँग। सो त्यसको लागि you have to watch our channel Music and Life. Till then stay tuned with Sneha Bhattarai.